वाणिज्य ब्याङ्क हो, कमर्सियल ब्याङ्क भनेर चाहिँ इङ्ग्लिसमा भन्ने गर्छौँ। यसमा चाहिँ थुप्रै कार्यहरू पनि यसमा पर्ने गर्छन्। जस्तो यसमा पनि अलिकति यसको ब्याकग्राउन्डहरूलाई चाहिँ जोडिएको छ, कमर्सियल ब्याङ्कहरूको स्टार्टिङ पोइन्ट कहाँदेखि रहेको छ भनेर। र नेपालको पहिलो वाणिज्य ब्याङ्क भनेर हिजो पनि हामीले कुरा गरेका थियौँ, नेपाल ब्याङ्क लिमिटेड होइन, जसको स्टार्टिङ डेट भनेपछि विक्रम सम्वत 1994 साल कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको हो होइन। यो चाहिँ कमर्सियल ब्याङ्कको पहिलो ब्याङ्क हो है, र नेपालको पनि पहिलो ब्याङ्क हो, जो चाहिँ नेपाल राष्ट्र ब्याङ्क भन्दा अगाडि स्थापना भएको थियो है। र यहाँ चाहिँ अलिकति कुराहरू लेखिएको छ, जो चाहिँ सर्वसाधारण जनताहरूको सुविधा र आर्थिक हितका लागि निक्षेप सङ्कलन गर्ने, कर्जा प्रदान गर्ने, विप्रेषण है, यो विप्रेषण वा रेमिटान्स भनेको एउटै एउटै हो, जसलाई चाहिँ रेमिटान्स भनेर चाहिँ हामीले बढी बुझ्ने गर्छौँ। रेमिटान्सको काम गर्ने, वैदेशिक विनिमय कारोबार गर्ने ब्याङ्कहरूलाई चाहिँ वाणिज्य ब्याङ्क भनिन्छ। वाणिज्य ब्याङ्कहरूको कार्यक्षेत्र र अर्थतन्त्रको अवस्था आवश्यकता अनुसार फरक फरक हुन सक्छ। वाणिज्य ब्याङ्कहरूको कारोबार व्यापारिक भए तापनि आर्थिक नीतिबाट उक्त कार्यहरू जनसमुदायको लागि प्रभावित भइरहेको हुन्छ। नेपाल सरकारद्वारा वाणिज्य ब्याङ्कहरू अन्तर्गत अब नेपाल सरकारकै है स्वामित्वमा रहेका तीनवटा ब्याङ्कहरू रहेका छन्, जो सबैभन्दा पहिला चाहिँ नेपाल ब्याङ्क लिमिटेड भइहाल्यो होइन, त्यसपछि वाणिज्य ब्याङ्क, त्यसपछि कृषि विकास ब्याङ्क गरेर तीनवटा ब्याङ्कहरू रहेका छन्। यी कुराहरू चाहिँ यहाँ लेखिएको छ। त्यसपछि हामीले सिधै यो तपाईहरुले हेर्न सकिहाल्नुहुन्छ। यसमा चाहिँ इजाजत प्राप्त गरी यसमा डाटा चाहिँ अलिकति पुरानो होला है, त्यसलाई चाहिँ नहेर्नु होला, हिजोको डाटाहरू चाहिँ हेर्नु होला, जो चाहिँ कमर्सियल ब्याङ्क या फेरि वाणिज्य ब्याङ्कहरू 20वटा रहेका छन् है। यिनीहरूले गर्ने कार्यहरू हेरौँ है। वाणिज्य ब्याङ्कहरूले गर्ने कार्य भनेपछि स्वदेशी वा विदेशी ब्याङ्क वा वित्तीय संस्थाहरूको चाहिँ जमानत कर्जा दिने भनेको छ। अब चाहिँ यसमा हाम्रो कर्जाहरू प्रवाह गर्ने भनेर मेनली यो पोइन्ट चाहिँ हाम्रो रहेको छ, जसमा चाहिँ जमानत कर्जा या धितो कर्जा दिने भनेर रहेको छ। त्यसपछि राष्ट्र ब्याङ्कको निर्देशनको अधीनमा रही डेबिट कार्ड, क्रेडिट कार्ड अनि चार्ज कार्ड लगायतका अन्य वित्तीय उपकरणहरू जारी गर्ने, स्वीकार गर्ने वा सो सम्बन्धी कार्य गर्ने एउटा एजेन्ट हैन नियुक्त गर्ने भनेको छ। यसमा चाहिँ खासमा यो हामीले के बुझ्नु पर्यो भने यो पेमेन्टको लागि या फेरि भुक्तानीको लागि डेबिट कार्ड त लगभग हामी सबैजनाले, सरी, डेबिट कार्ड त सबैजनाले चलाएकै छौँ। यो भनेको हाम्रो एटिएम कार्ड नै हो है। र यो चाहिँ क्रेडिट कार्ड भन्ने छ। यो क्रेडिट कार्ड चाहिँ लगभग धेरै प्रचलनमा अहिले आएको छैन नेपालमा, तर पनि यो चाहिँ सुविधा रहेको छ नेपालमा, लिन सकिन्छ। विशेष गरी यो चाहिँ व्यापारिक प्रयोजनहरूको लागि चाहिँ युज हुन्छ। क्रेडिट कार्ड भनेपछि हाम्रो खातामा नभएको पैसाको लागि पनि एउटा लिमिटेसन दिएर त्यति पैसा चाहिँ झिक्न पाउने बनाइएको हुन्छ। जस्तो मानौ 1 लाखसम्म तपाईँले चाहिँ त्यो खातामा पैसा नभए पनि झिक्न पाउने बनाएको हुन्छ र सर्टेन टाइमसम्म त्यसमा चाहिँ हामीले ब्याज पे गर्नु नपर्ने हुन्छ र त्यो सर्टेन टाइम भित्र हामीले खर्च गरेको पैसा यदि हामीले तिरेनौँ भने त्यसको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, ब्याज पे गर्नुपर्ने हुन्छ। जस्तो यसलाई चाहिँ अझ राम्ररी बुझ्दाखेरि हामीले चाहिँ मानौ क्रेडिट कार्ड लियौँ, लिँदाखेरि कार्ड चाहिँ डेबिट कार्ड यानि कि एटिएम कार्ड जस्तै हुन्छ, सेम हुन्छ होइन। तर यसको सर्भिसहरू हेऱ्यो भने मानौ 1 लाख रुपियाँ जति हामीले खातामा नभए पनि चलाउन पाउँछौँ भन्ने हो कि। मानौ हामीले भाटभटेनीमा गएर सपिङ गर्दाखेरि 10,000को सपिङ गऱ्यौँ, तर लिमिट कति छ, 1 लाखसम्मको लिमिट छ होइन। तर 1 लाखकै हामीले ब्याज तिर्ने होइन, हामीले 10,000 चाहिँ के गर्यौँ, खर्च गऱ्यौँ, भाटभटेनीमा बिल पे गऱ्यौँ र 10,000 चाहिँ काटियो, माइनसबाट काटियो, हाम्रो खातामा नभएर पनि त्यो स्वाइप गरेर या फेरि त्यो मेसिनमा हालेर त्यसलाई चाहिँ त्यहाँबाट 10,000 काटिन्छ र त्यो 10,000को मानौ एक महिनासम्म ब्याज नलाग्ने छ है मानौ भनेपछि हामीले एक महिनासम्म या 29 दिन या 28 दिनसम्म भित्रमा हामीले पैसा पे गरिदियो भने त्यसको हामीलाई कुनै पनि ब्याज लागेन, यानि कि 10,000 नै तिर्नुपर्ने भयो। त्यसपछि मानौ ठ्याक्क 30 दिन या एक महिना क्रस भयो भने त्यसपछि चाहिँ सर्टेन पर्सेन्ट चाहिँ चार्ज रहेको हुन्छ है। त्यतिभित्र नजाउँ, कति पर्सेन्ट के पर्सेन्ट अनि अन्य सुविधाहरू के के हुन्छ भनेर हामीले यो बुझौँ कि डेबिट कार्ड भनेपछि हाम्रो खातामा भएको पैसालाई चाहिँ एटिएमबाट निकाल्ने एउटा कार्ड हो। त्यो चाहिँ लगभग जनरली सबैले युज गरिरहने नै छौँ हामीले। र क्रेडिट कार्ड भनेपछि त्यस्तै कार्ड हो, तर त्यसको चाहिँ अब होइन विशेष युज भनेपछि बिल्स पे गर्नलाई अनि अलिअलि चाहिँ क्यास पनि निकाल्न मिल्छ सर्टेन पर्सेन्टसम्म। र त्यो चाहिँ केही समयसम्म चाहिँ ब्याज लाग्दैन, तर त्यो समय क्रस भयो भने त्यसको के लाग्छ, ब्याज लाग्ने गर्दछ। यो चाहिँ हाम्रो वाणिज्य ब्याङ्कमा पनि हुन्छ र सायद क वर्गमा पनि छ होला सायद।
सर, यो ब्याङ्क
हजुर।
ब्याङ्क ओभरड्राफ्टको कुरा हुन्छ नि?
हजुर।
हो, त्यस्तै हो यो क्रेडिट कार्ड भन्नाले?
हजुर, त्यस्तै त्यस्तै हो होइन। अब यसमा चाहिँ त्यो सुविधाहरू जस्तो ब्याङ्क ओभरड्राफ्ट भनेको ओडी भनेर हुन्छ, त्यो चाहिँ लोन हो होइन। यो पनि अब लोन सुविधा जस्तै हो, तर यो कार्डमा छ। हामीले चाहिँ यसको लागि एकचोटि हामीले उ गर्यो भने धेरै लामो समयसम्म चलाउन पाउँछौँ। अब ओडीको चाहिँ ओभरड्राफ्टको चाहिँ निश्चित समय रहेको हुन्छ, त्यसपछि त्यसलाई चाहिँ फेरि रिन्यू गर्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ ओडीमा चाहिँ हामीले चेक मार्फत पनि पैसा निकाल्न सक्छौँ, तर यसमा चाहिँ त्यति धेरै फुल जस्तो एक लाखको लिमिट छ भने हामीले एक लाख नै क्यास निकाल्न चाहिँ सक्दैनौँ। केही पर्सेन्ट 10%सम्म निकाल्न सक्लौँ भने 10,000 जति क्यास निकाल्न मिल्यो र बाँकी चाहिँ हामीले बिलहरूमा नै पे गर्नुपर्ने या फेरि स्वाइप गर्नुपर्ने हुन्छ। ओडी भनेपछि लोन भयो, ओभरड्राफ्ट है। त्यसको त हामीले क्यास निकाल्न सक्यौँ।
हजुर हजुर।
यो चाहिँ कार्ड सर्भिस भयो कि।
त्यही त, हामीलाई यो ब्याङ्क ओभरड्राफ्टको बारेमा चाहिँ क्लास टेनमा पढाउनु भएको थियो क्या सरले, अनि त्यस्तै त्यस्तै डेफिनेसन आयो अनि के भन्नु।
अँ त्यो पनि क्रेडिट सुविधा हो, यो पनि क्रेडिट सुविधा नै हो होइन। क्रेडिट क्रेडिट दुइटै क्रेडिट सुविधा भयो। त्यो चाहिँ हाम्रो टोटल्ली लोन भयो। यसमा पनि हाम्रो लोन जस्तै हो, किनकि यसमा हाम्रो खातामा नभएको पैसा हामीले चलाउन पाएको छौँ भने एक प्रकारको सापट्टि या फेरि लोन भनेर बुझ्नु पर्यो होइन। जति चलाउँछौँ त्यति नै के भन्छन् हाम्रो ब्याज पनि लाग्ने हो र केही समयसम्म ब्याज लाग्दैन। तर ओडीमा चाहिँ हामीले जस्तो एक लाखको ओडी या फेरि ओभरड्राफ्ट बनाएको छौँ भने हामीले जबसम्म त्यो खाताबाट पैसा झिक्दैनौँ तबसम्म हामीलाई पनि ब्याज लाग्दैन र हामीले 5 दिन चलायो भने ब्याज 5 दिनकै मात्र ब्याज लाग्ने हुन्छ ओभरड्राफ्टमा। र यसमा चाहिँ मानौ लिमिट छ भने त जस्तो 30 दिनसम्म नलाग्ने छ भनेपछि हामीले 30 दिन चलाएर फेरि रिटर्न दिन सक्यो है।
ए, हजुर।
ल त्यसपछि विदेशी विनिमयको कारोबार गर्ने भनेको रहेको छ। अब विदेशी विनिमय मुद्राहरू अनि रेमिटान्स सर्भिसहरू यही भित्र आउँछन्, जो चाहिँ हामीले उताबाट पठायो भने यताबाट चाहिँ ट्रान्सलेट या फेरि चेन्ज गरेर नेपाली रुपियाँ चाहिँ हस्तान्तरण गर्ने ग्राहकहरूलाई होइन, त्यस्तो कारोबारहरू पनि गर्न पाउन्छ हाम्रो यसमा क वर्गमा। त्यसपछि राष्ट्र ब्याङ्कले तोकेको शर्तमा राष्ट्र ब्याङ्कको एजेन्ट भई नेपाल सरकारको तर्फबाट सरकारी कारोबार लगायत अन्य कारोबारहरू गर्न पाउने रहेको छ। जस्तो अब यो एजेन्ट भन्नाले नेपाल सरकारको थुप्रै कामहरू होइन रहेका हुन्छन्। जस्तो सरकारी खाताहरू सञ्चालन गर्ने होइन, जहाँ चाहिँ हामीले राजस्वहरू के गर्छौँ, भुक्तानी गर्ने गर्छौँ होइन। सरकारको काम भयो नि त त्यो त राजस्व सङ्कलन गरिदिने। जस्तो हामी तपाईँले प्लस टू दिँदाखेरि दिइसकेपछि ट्रान्सक्रिप्ट बनाउनु पर्थ्यो है। त्यो ट्रान्सक्रिप्ट चाहिँ हामीले वाणिज्य ब्याङ्कमा त्यसको राजस्वहरू बुझाउनु परेको थियो है, त्यस्तो कामहरू। अनि त्यसै गरी करहरू अहिले जति पनि हामी बुझाउँछौँ त्यो के छ, सिधै पहिला पहिला चाहिँ त्यही अफिसमा बुझाउने गरिन्थ्यो होइन। त्यसलाई चाहिँ अब बिस्तारै के गरियो, हिसाबहरू एकदम होइन स्पष्ट रूपले राख्नको लागि विधिगत रूपमा अगाडि बढ्नको लागि ब्याङ्कहरूलाई दिइएको छ, कमर्सियल ब्याङ्कहरूमा चाहिँ त्यो रहेको छ। यसरी चाहिँ सरकारको तर्फबाट चाहिँ कारोबार गर्नको लागि चाहिँ त्यो रहेको छ। अनि त्यसै गरी निक्षेप सङ्कलन गर्ने होइन, निक्षेप भुक्तानी गर्ने भनेपछि बचत सङ्कलन गर्ने, यसलाई चाहिँ हामीले सामान्य हिसाबले हेऱ्यो भने हामी तपाईँको पैसा चाहिँ त्यहाँ राख्न पाउने र हामीलाई चाहिएको बेलामा भुक्तानी दिने भनेको हो है। त्यसपछि 6 नम्बरमा रहेको छ हायर पर्चेज, हाउसिङ अनि है
ठीक है सर।
हाइपोथिकेसन अनि लिजिङ तथा सेवाहरू होइन, जो चाहिँ व्यावसायिक कर्जा चाहिँ दिने। अब यो कर्जाहरूको चाहिँ के हो कि प्रकारहरू हो है। यो प्रकारहरूमा जस्तो हायर पर्चेज कर्जा भनेपछि अलि महँगो वस्तुहरू चाहिँ खरिद गर्नको लागि, जस्तो कि गाडीहरू खरिद गर्नको लागि, कारहरू पर्चेज गर्नको लागि यस्तो कुराहरू चाहिँ हुन्छ। अनि त्यसै गरी हाउसिङ भनेपछि घर निर्माणहरूको लागि होइन, यी कुराहरू चाहिँ दिने गर्छ। यो चाहिँ कर्जाका प्रकार भए, या फिर हामीले यसरी बुझ्न सक्छौँ यहाँबाट कर्जा चाहिँ प्रदान गर्ने हुन्छ होइन। अनि मर्चेन्ट ब्याङ्किङको कारोबार गर्न पाउने भनेको छ है। अनि त्यसपछि नेपाल सरकार वा राष्ट्र ब्याङ्कको जारी गरेको ऋण पत्र खरिद गर्ने अनि नेपाल सरकार वा अन्य ब्याङ्क तथा अन्य ब्याङ्कबाट 2077 असार मसान्तसम्मको वित्तीय कारोबारहरू इजाजत पत्र प्राप्त गरी हाल वित्तीय कारोबार गर्दै आएका क वर्गका को नियमावली अनुसार रहेको छ भनेको छ। यसमा चाहिँ यो मर्चेन्ट ब्याङ्किङको कारोबार गर्ने भनेको छ। यसले चाहिँ अन्य सब ब्याङ्कहरू या सब कम्पनीहरू पनि सञ्चालन गर्न पाउने भन्ने हुन्छ कि मर्चेन्ट ब्याङ्किङको कारोबार है। अहिले हामी तपाईँले थुप्रै सुनिरहेका हुन्छौँ, जस्तो कि ग्लोबल आइएमई ब्याङ्क छ भने ग्लोबल आइएमईकै के छ, आइएमई एउटा कम्पनी भइहाल्यो। अनि त्यसै गरी त्यसकै सब कम्पनी हो कि है। अनि त्यसै गरी ग्लोबल आइएमईकै के छ, लघुवित्त पनि रहेको छ है। मुख्य कम्पनी चाहिँ ग्लोबल आइएमई ब्याङ्क भयो, त्यसको सब कम्पनी या फेरि सब ब्याङ्क भनेपछि ग्लोबल आइएमई भयो। त्यसै गरी अन्य ब्याङ्कहरूका पनि रहेका छन् होइन। त्यसरी चाहिँ कारोबार गर्न पाउने यसको चाहिँ ऊ रहेको हुन्छ।
सर, यो चार्ज कार्ड भनेको के हो?
अनि हजुर।
चार्ज कार्ड भनेको के कार्ड हो?
यसको ठ्याक्कै उपयोग त खासै यतातिर छैन, त्यो भए हुनाले यसको ऊ पनि मैले बुझ्न सकेको छैन, किनकि अब यतातिर भएका युज भएकै कुराहरू चाहिँ हामीले बुझ्ने हो होइन। चार्ज कार्डहरू भनेपछि त्यही कुनै कार्ड या फेरि कुनै बिल सिलहरू पे गर्ने कुराहरू होला।
हजुर। हजुर।
हामीले मानव एउटा कुरा बुझ्यो भने त्यही अनुसारकै हो भनेर बुझ्नु होला। अब हामीलाई विशेष गरी यो चार्ज कार्डकै रूपमा लेख्नुहोस् भनेर यति भित्रबाट आउने कुरा भएन होइन। अलिकति हामीलाई लेन्दी कमसेकम 5 मार्क्सको 6 मार्क्सको यस्तो हिसाबले लेख्नलाई आउँछ।
हजुर।
त्यो भावनाले हामीलाई स्पेसिफिक गरेर ल वाणिज्य ब्याङ्कको कार्यहरू लेख्नुहोस् भनेर आउन सक्छ है। अनि त्यसै गरी विकास ब्याङ्कको लेख्नुहोस् भनेर आउला, तर सम्भवतः हामीलाई कि त नेपाल राष्ट्र ब्याङ्ककै कार्यहरू लेख्नुहोस् भनेर आउला र कि त हामीलाई लघुवित्तकै कार्यहरू लेख भनेर आउला म्याक्सिमम सोध्ने कुराहरूमा है। किनकि अब हामी लघुवित्तको पढिरहेछौँ या फेरि लघुवित्तको इक्जाम दिइरहेछौँ भने त्यहीसँगकै रिलेटेड क्वेसनहरू आउने हुन्। अब नेपाल राष्ट्र ब्याङ्कले लघुवित्तलाई नियमन गर्ने होइन, नियमकारी संस्था, लाइसेन्स दिने संस्था, सबै कुराहरू नेपाल राष्ट्र ब्याङ्कसँग डिपेन्डेन्ट हुने भावनाले उसको कार्य पनि सोध्न सक्ने सम्भावना बढी हुन्छ र यिनीहरू पनि सम्भावनै नहुने चाहिँ होइन, यो पनि आउन सक्छ किनकि त्यो सिलेबसमा छ त्यो भावनाले है। त्यसपछि विकास ब्याङ्क भनेर रहेको छ। विकास ब्याङ्कलाई चाहिँ अब यो कमर्सियल ब्याङ्कहरू चाहिँ सबै राष्ट्र स्तरकै हुन्छन्, देशव्यापी रूपमै काम गर्न पाउने हुन्छ। तर विकास ब्याङ्कहरू चाहिँ यिनीहरूको चाहिँ कार्यक्षेत्र अनुसार चाहिँ रहेको हुन्छ। कार्यक्षेत्र फरक फरक हुन सक्छ। कसैले चाहिँ प्रदेश स्तरीय मात्रै बनाएको हुन्छ, कसैले चाहिँ दुई प्रदेश स्तरीय मा चाहिँ काम गर्ने कार्यक्षेत्रको चाहिँ लाइसेन्स लिएको हुनसक्छ, कसैले चाहिँ देशैभरि काम गर्नको लागि चाहिँ लाइसेन्स लिएको हुनसक्छ। र लाइसेन्स दिने संस्था त थाहा नै छ को हो, हाम्रो नेपाल राष्ट्र ब्याङ्क हो है। र यसमा चाहिँ अलिकति विकास ब्याङ्कहरू अर्थात् ख वर्गका ब्याङ्कहरू चार किसिमका छन् भनेर रहेको छ। राष्ट्र स्तरको ब्याङ्कहरू अनि कुनै 10वटा जिल्लामा कारोबार गर्ने संस्थाहरू, त्यसगरी 3 जिल्ला र कुनै एक जिल्लामा मात्रै पनि काम गर्ने ब्याङ्कहरू हुन सक्छ, जो चाहिँ विकास ब्याङ्क हैन, स्पेसिफिक ठाउँको लागि मात्रै भनेर। र हामी तपाईले हेऱ्यो भने विकास ब्याङ्कहरू कुनै न कुनै स्पेसिफिक ठाउँकै नामले चाहिँ बढी प्रसिद्ध रहेका छन्। जस्तो मुक्तिनाथ विकास ब्याङ्क भनेर रहेको छ। त्यसपछि यतातिर थियो महाकाली हो सायद, महाकाली विकास ब्याङ्क थियो। पछि बिस्तारै मर्जर भएर अहिले अन्यसँग गएका छन्। यसरी चाहिँ लुम्बिनी विकास ब्याङ्क भनेर लुम्बिनीबाट चाहिँ स्थापित भएर अहिले देशभरि काम गरिरहेको हैन। त्यसरी चाहिँ स्थानहरूको नामाकरणबाट, नामबाट र त्यही ठाउँमा काम गर्ने भनेर लिएको र बिस्तारै पछि चाहिँ आफ्नो कार्यक्षेत्रले चाहिँ बढाउँदै गएका रहेका छन्। त्यो भन्नाले यसमा चाहिँ त्यति धेरै ऊ चाहिँ रहेको छैन। राष्ट्रिय स्तर भनेपछि देशभरि सञ्चालन गर्न पाउने, शाखा विस्तार गर्न पाउने, आफ्नो सेवा सुविधाहरू दिन पाउने भन्ने हो। त्यसपछि 10 जिल्ला भनेपछि कुनै 10 जिल्ला जहाँ उनीहरूले चाहिँ टार्गेट गरेका छन्, जहाँ चाहिँ खोल्न सकिन्छ है, त्यो अनुसारको हो। अनि त्यसै गरी 3 जिल्ला भने पनि 3वटा जिल्लालाई मात्रै ब्याङ्किङ कारोबारहरू दिने उद्देश्यका साथ खोलिएका ब्याङ्कहरू भए। अनि त्यसपछि एक जिल्ला भनेपछि एउटा जिल्लालाई मात्र। अब यिनले चाहिँ काम गर्न पाउने कुराहरू अब लगभग क वर्गकोसँग मिल्दोजुल्दो छ हैन। त्योभन्दा पनि अब यसमा चाहिँ अलिकति उसको भन्दा कम हुने हुन्छ। के को आधारमा फरक छन् भनेर हामीले हिजो हेऱ्यौँ हैन। पुँजीको आधारले फरक, यिनीहरूको कर के भन्छन् कामको हिसाबले फरक र यिनीहरूले चाहिँ अभिवृद्धि ग्रेडलाई चाहिँ बढाउन पाउने हिसाबले फरक है, यी कुराहरू रहेका छन्। अब नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने है वा साकार गर्ने भनेको छ। अब बेला बेलामा नेपाल राष्ट्र ब्याङ्कले पैसालाई चाहिँ अब बजारमा एकदम बढी भयो भने के हुन्छ कि बजारमा चाहिँ त्यसको मुद्राको भ्यालु या फेरि पैसाको भ्यालु कम हुन्छ कि त्यसलाई चाहिँ मुद्रा स्फीति भन्ने गर्छन् हैन। मुद्रा स्फीति बढ्दै गयो भने त्यसलाई कन्ट्रोल गर्नलाई नेपाल राष्ट्र ब्याङ्कले एउटा ऋणपत्र चाहिँ जारी गर्ने गर्दछ। त्यसलाई चाहिँ ऋणपत्र भनेपछि केही एउटा सर्टेन पत्र या फेरि ऋण टाइपको बनाउँछ, बोन्ड बनाउँछ। त्यसमा चाहिँ अन्य ब्याङ्कहरूले खरिद्यो किन्यो भने उनीहरूलाई चाहिँ इन्ट्रेस्ट दिने भनेर ब्याङ्कबाट चाहिँ पैसा नेपाल राष्ट्र ब्याङ्कमा तान्नको लागि चाहिँ बनाइएको हुन्छ हैन। यसरी चाहिँ यो कामहरू गर्न पाउने हुन्छ। यिनले मात्र, ब्याङ्कहरूले मात्रै किन्न पाउने बनाएको हुन्छ, त्यो गर्न पाउने। अनि त्यसपछि कर्जा लगानी अनि कर्जा पूर्व कर्जा लिने ऋणी वा ग्राहकहरूको विवरण, सूचना वा जानकारीहरू हैन, इजाजत प्राप्त संस्थाहरूबाट लेनदेन गर्ने कुराहरू। यो भनेको चाहिँ हाम्रो सिआइबी हेर्ने कुराहरू हुन्छ हैन। सिआइबी भनेपछि क्रेडिट इन्फर्मेसन ब्युरो भन्ने हुन्छ। त्यो अब एउटा अर्को सिआइबी या त्यसका अन्य पनि कुराहरू होलान् हैन। अन्य तपाईँ हामीले चाहिँ त्यसको डेफिनेसन, फुल फर्महरू पत्ता लगाउन सक्ला, तर ब्याङ्किङ हिसाबमा चाहिँ सिआइबी भनेपछि है क्रेडिट इन्फर्मेसन ब्युरो भन्ने हुन्छ। अनि त्यसपछि अर्को रहेको छ हाम्रो एटिएम र क्यास डिस्पेन्सिङ हैन, मेसिनहरूको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने र कर्जा दिने भन्ने पनि रहेको छ। अब एटिएमबाट हामीले जनरली पैसा निकालेकै हुन्छौँ र त्यस सँगसँगै क्यासलाई चाहिँ रिसिभ गर्ने पनि अहिले एटिएमहरू आइसकेका छन्। हामीले काउन्टरमै क्यास दिनुपर्छ भन्ने छैन, एटिएममै पैसा हालेर त्यो चाहिँ हाम्रो खातामा सिधै डिपोजिट हुने सिस्टमहरू आइसकेको छ है। त्यही अनुसार चाहिँ हामीले चाहिँ यो के भन्छन् डिजिटलबाटै कर्जा लगानीका कुराहरू पनि आइसकेको छ। मोबाइल लोन भन्ने पनि रहेका छन्, फोन लोन भन्ने पनि रहेको छ है। त्यसरी चाहिँ त्यो कार्यहरू पनि गर्न पाउने रहेको छ। प्रचलित कानुन तथा राष्ट्र ब्याङ्कको अधीनमा रही विदेशी विनिमय कारोबार गर्न पाउने पनि रहेको छ। जनरली यो कारोबारहरू नेपालमा चाहिँ यसो हेर्दाखेरि प्रचलनमा धेरै चाहिँ छैन हैन, सकेसम्म साटासाट गर्दैनन् र यो चाहिँ कारोबार गर्न पाउने कार्यहरूमा चाहिँ पर्छ। जस्तो कि भारतीय रुपैयाँलाई चाहिँ साटासाट गरेर नेपाली रुपैयाँ उनीहरूलाई चाहिँ दिन पाउने काम चाहिँ रहेको छ, तर हाल चाहिँ त्यति धेरै प्रचलनमा चाहिँ छैन। त्यसै गरी अनङलमा चाहिँ राष्ट्र ब्याङ्कले तोकेका शर्तहरूमा चाहिँ रहेर अधीनमा रही प्रतीत पत्र निष्कासन गर्ने तथा स्वीकार गर्ने भनेर रहेको छ। बेला बेलामा चाहिँ प्रति पत्र भन्नाले अब यो पनि यही हाम्रो ऋण पत्र जस्तैकै है, बोन्डहरू है, तिनीहरूलाई चाहिँ निष्कासन गर्न पाउने भन्ने हुन्छ, जो चाहिँ सर्टेन अमाउन्ट सर्टेन टाइमको लागि सर्टेन अमाउन्टहरू चाहिँ रिसिभ गर्ने र त्यस बापत चाहिँ ग्राहकलाई ऋण प्रदान गर्ने, सरी ब्याज प्रदान गर्ने भन्ने त्यस्तो हुन्छ। जस्तो म्युचुअल फन्डहरूको कुराहरू तपाईँ हामीले चाहिँ आजभोलि सेयरको बारेमा चाहिँ चर्चा भइरहेको हुन्छ, त्यस्तो प्रकारका प्रति पत्रहरू चाहिँ निष्कासन गर्ने है, ग्राहकलाई चाहिँ त्यो सर्टिफिकेट मात्रै दिने र त्यो सर्टिफिकेट बापतको तोकेको मूल्य चाहिँ ब्याङ्कले लिने र त्यसपछि चाहिँ वार्षिक रूपमा उहाँहरूलाई चाहिँ ब्याज प्रदान गर्ने र त्यसको समय सीमा तोकेको हुन्छ। त्यो समय सीमा सकिएपछि उहाँहरूलाई त्यसको पुरै रकम पनि फिर्ता गर्ने र ब्याज पनि रिटर्न दिने भनेर यसरी रहेको हुन्छ है। त्यसपछि अर्को रहेको छ नेपाल राज्यभित्रमा विदेशमा चाहिँ विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणहरूद्वारा रकम पठाउने वा प्रचलन चलान गर्ने, सुन चाँदी सेयर खरिद बिक्री होइन गरिदिने, सेयरको लाभांश तथा प्रतिज्ञा पत्र, डिबेन्चर है, बन्ड आदिको चाहिँ ब्याज असुल उपर गर्ने कार्य भनेको छ। अब यो चाहिँ हाम्रो विशेष गरी है रकमहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा यो क्लियरिङको कुराहरू रहेको छ होइन। जस्तो हाम्रो ए क्लास है कमर्सियल ब्याङ्कको चेक चाहिँ हाम्रो विकास ब्याङ्कमा पनि साटिने हुन्छ। त्यो कसरी भनेपछि यो क्लियरिङको कुरा छ। यसमा चाहिँ चेकहरू चाहिँ देशभरिमै साटिन्छ। जस्तो तपाईँको मानौ कुनै झापाको चेक छ कुनै विकास ब्याङ्कको होइन, कुनै पनि विकास ब्याङ्क, त्यो चाहिँ त्यहीँ मात्र चल्छ। मानौ झापा जिल्लाकै लागि मात्र बनेको त्यसको कार्यक्षेत्र भएको ब्याङ्क हो, तर त्यसलाई साट्नु पर्यो, मानौ काठमाडौँमा साट्नु पर्यो या बुटवल भैरवा या फेरि दाङमा साट्नु पर्यो भनेपछि त्यो चेक उहाँले कुनै व्यापारीले कुनै अर्को मान्छेलाई दियो है, जहाँ चाहिँ पे गर्नुपर्ने थियो, उसले चाहिँ गएर कुनै कमर्सियल ब्याङ्क या फाइनान्स कम्पनीमा गएर पनि साट्न सक्छ। त्यो चाहिँ के हुन्छ कि क्लियरिङको कुरा हुन्छ। त्यो हाल्यो भने डिजिटल मेसिनबाट चाहिँ त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा इन्फर्मेसन जान्छ र त्यहाँबाट इन्फर्मेसन गएर फेरि त्यही जुन ब्याङ्कको चेक हो त्यही ब्याङ्कमा पनि इन्फर्मेसन जान्छ र त्यो कुरा सत्य हो सत्य होइन, अब त्यो चाहिँ सिग्नेचरहरू भेरिफिकेसन गर्ने कुराहरूदेखि लिएर त्यो भेरिफाइड गरेर त्यसरी चाहिँ साटासाट गर्ने, रकम पठाउने भन्ने छ नि त है। यसरी चाहिँ गर्ने कार्य रहेको हुन्छ यसमा। अनि सुन चाँदी अब यो चाहिँ राख्ने कुरा होइन, अघि मैले भनेको थिएँ लकरहरूको सर्भिसहरू छ। अनि सेयर खरिदहरूको कुरा, सेयर बिक्री, अहिले सेयर बिक्री होइन ब्याङ्कहरूको पनि हुन्छ। अब थुप्रै सेयरहरू चाहिँ खुलिरहेको हुन्छ, त्यसमा चाहिँ मेरो सेयर, डिम्याट होइन, सिआरएन यस्तो सर्भिसहरू चाहिँ दिने गर्ने हुन्छ भनेर हो। अनि त्यसै गरी डिबेन्चर बोन्डहरू यो पनि त्यही सेयर टाइपकै प्रोडक्टहरू हुन्, सामानहरू हुन्, त्यही अनुसारको चाहिँ यसमा चाहिँ काम हुने गर्छ भनेको छ। यो कामहरू ए क्लासमा पनि हुन्छ है। अनि निक्षेप सङ्कलन गर्ने र भुक्तानी दिने हुन्छ। र अब लगभग त्यही अनुसारको कुराहरू हुन्छ। यसमा पनि यो कर्जाको कुरा छ होइन। हाइपोथिकेसन कर्जा भनेर रहेको छ, यसबाहेक अन्य कर्जा दिने। यो कर्जाको बारेमा पनि मैले खासै बुझ्न पाएको छैन। यो कर्जाको बारेमा म तपाईँहरूलाई भोलि बताउँछु ल, यसको बारेमा बुझेर, किनकि हाम्रोमा छैन नि त, मैले काम गर्ने संस्थाहरूमा छैन, त्यही भएर मैले थाहा नपाएको र धेरै यो प्रचलनमा पनि छैन कि अन्य अन्य कर्जाहरू चाहिँ हुन्छन्। अनि त्यसै गरी प्रतीत पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक होइन, यात्रु अनि यात्रु चेक, ड्राफ्ट, यो यात्रु चेक, ड्राफ्ट यिनीहरू लगभग चेक भए जो चाहिँ हामीले साट्नुपर्ने, भुक्तानी गर्नुपर्ने होइन। यो यात्रु चेक अलिक नयाँ जस्तो लाग्यो, यो चाहिँ के हुन्छ कि काउन्टर चेक बनाइदिन्छन् कि, जस्तो कि तपाईँले घरमा चेक बिर्सिनु भयो, ल्याउनु भएन, सक्नु भएन भनेपछि त्यति बेला काउन्टरमै तुरुन्तै त्यहाँ एउटा चेक हुन्छ, त्यो चेक चाहिँ बनाइदिन्छन्, त्यो चाहिँ भरेर हामीले चाहिँ आफ्नो सिग्नेचर, यो चाहिँ खातावालालाई मात्रै सुविधा रहेको हुन्छ। ती उपकरणहरू होइन, वित्तीय उपकरणहरू निष्कासन गर्ने भनेपछि यो मोबाइल एपहरू यिनीहरू चलाउने, एटिएम कार्डहरू होइन, कार्डलेस सर्भिसहरू यिनीहरू चाहिँ दिने यसमा पनि हाम्रो रहेको हुन्छ बी क्लासमा है। त्यसपछि सी क्लासको कुरा छ फाइनान्स कम्पनीहरू। फाइनान्स कम्पनीहरू पनि हाम्रो नेपालमा अहिले 17वटा चलिरहेछन्। विकास ब्याङ्क है, ख वर्गका ब्याङ्कहरू पनि 17वटा रहेका छन्। कमर्सियल ब्याङ्कहरू चाहिँ 20वटा रहेका छन्। र यसमा चाहिँ त्यही कार्यहरू हेर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले तोकेका समय सीमाभित्र रही ब्याज तथा बिना ब्याजमा चाहिँ निक्षेप स्वीकार गर्ने, यानि कि हामीले बचत लिन पाइयो होइन, राख्न पाइयो यसमा। अनि ग्राहकको चल अचल सम्पत्ति जायदाद राखेर धितो कर्जा लगानी गर्न पाइयो। अनि त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिन पाइयो। अनि भारतीय रुपैयाँहरू पनि खरिद बिक्री भनेको त्यही साटासाट गर्न पाइयो भन्ने हो। अनि त्यसपछि न्यून आय भएका परिवार, विपन्न वर्ग, दैवी प्रकोप आदि तथा मुलुकको कुनै पनि क्षेत्रमा बासिन्दाको आर्थिक उन्नतिका लागि व्यक्तिगत वा सामूहिक जवानीमा तोकेको कर्जाहरू पनि दिन पाइयो। तर यो धेरै प्रचलनमा रहेको छैन है। पर्सनल्ली कर्जा चाहिँ दिन सकिन्छ कुनै कुनै बेलामा चाहिँ बिना धितोको पनि। र यसले पनि अन्य ब्याङ्किङ कारोबारहरू, मर्चेन्टहरू चलाउन पाइयो होइन। अनि त्यसपछि कर्जा लगानी गर्न पूर्व अगाडि सिआइबी लिने, यो कुराहरू त लगभग सबैमा हुन्छ। र यसको सँगसँगै अन्य डिजिटल प्रोडक्टहरू यसले पनि गरिरहेको हुन्छ, जस्तो एटिएम कार्डहरू, मोबाइल ब्याङ्किङहरू होइन, अनि चेकहरूको सर्भिसको कुराहरू, अनि क्लियरिङको कुराहरू होइन, अन्य ब्याङ्कको चेकहरू पनि यो फाइनान्स कम्पनीहरूमा पनि चलिरहेको हुन्छ। जस्तो हाम्रो कमर्सियल ब्याङ्क भनेपछि नेपाल ब्याङ्क लिमिटेडको चेक हाम्रो फाइनान्स कम्पनीमा दियो भने क्लियरिङको थ्रुबाट साटिदिने गर्छ। आरटिजिएस भन्ने पनि हुन्छ, त्यही चेक जस्तै हुन्छ होइन। अनि कनेक्ट आइपिएस भयो, यिनीहरू चाहिँ लगभग सबै डिजिटलका सर्भिसहरू फाइनान्स कम्पनी अनि हाम्रो विकास ब्याङ्क र कमर्सियल ब्याङ्कहरूमा चाहिँ चलिरहेको हुन्छ है। यसरी चाहिँ यी ब्याङ्कका कार्यहरू रहेका छन्। अब यसमा चाहिँ केही केही कुराहरू चाहिँ रहेन, जस्तो कि यसमा चाहिँ क्रेडिट कार्डहरू चाहिँ यो फाइनान्स कम्पनीहरूमा चाहिँ रहेको छैन। अनि त्यसै गरी लोनहरूको कुराहरूमा पनि यसमा चाहिँ कम लोनको सेवाहरू कम लोनका हुन्छन् होइन। अनि यसको अब शाखाहरू, पुँजीहरू चाहिँ कम हुन्छ। यसरी चाहिँ यो फरक रहेका हुन्छन्। लगभग काम गर्ने शैली चाहिँ मिल्दोजुल्दो नै हुन्छ। चेकको थ्रुबाट, एटिएमको थ्रुबाट, मोबाइल ब्याङ्किङ, विद्युतीय उपकरणको थ्रुबाट, पेमेन्ट सर्भिसहरू पनि यसमा पनि रहेको हुन्छ होइन। त्यो भावनाले यिनीहरू तिनवटा चाहिँ लगभग मिल्दोजुल्दो र एउटै निर्देशन होइन, डिरेक्टिभ्सहरूमा चाहिँ चलिरहेको हुन्छ। यसरी चाहिँ आज चाहिँ हामी यो तिनवटा उसको बारेमा चाहिँ पढौँ है। यसमा चाहिँ हामीले एउटा नबुझेको, मैले तपाईँहरूलाई नबुझाउन सकेको, मलाई फिल भएको भनेपछि एउटा यो के भन्छन् हाम्रो यो हाइपोथिकेसन कर्जाको बारेमा रहेको छ। अब यो कर्जाकै प्रकार हो होइन, त्यसरी नै बुझ। र यसको चाहिँ अब स्पेसिफिक कुराहरू चाहिँ बुझ्नु छ भने म यसलाई चाहिँ तपाईँहरूलाई भोलि बताउँला, नोट गर्छु है।